हेलो एभ्रिवान, नमस्ते। I am Suman Gharti, welcome back to new video. यो चाहिँ यो तारे भीर जङ्गलको सेकेन्ड भिडियो, पार्ट 2 भिडियो रहेको छ। म आज धेरै महिनापछि यो जङ्गलमा आएको छु। एक्सर्साइज पनि जस्तै पनि हुन्छ, अनि त्यहाँदेखि हाइकिङ पनि, अनि प्लस सबै ब्लग पनि भइरहेको छ। अनि म हजुरहरूलाई यो जङ्गल पनि देखाइरहेको छु। धेरै महिनापछि आउँदाखेरि त्यही अघिको बाटो बनाउनु भएको रहेछ। अनि उतापट्टि धेरै अलि विकास गर्दै हुनुहुन्छ होला। म हजुरहरूलाई त्यहाँ लग्दैछु। आज ट्युसडे हो, तर धेरै मान्छे देखिँदैन। शनिबार चाहिँ पक्कै पनि यहाँनिर धेरै मान्छे आउनुहुन्छ, किनभने यो तारे भीर नजिकैको जङ्गल चाहिँ घुम्ने पार्क जस्तो भइसकेको छ अब। अनि यहाँनिर चटपटे पानीपुरी पनि पाउँदो रहेछ। चटपटे पानीपुरी सायद धेरै महँगो होला, किनभने यति टाढासम्म बोकेर ल्याउनुपर्छ। अनि प्लस यहाँनिर साइक्लिङ गर्न पनि एकदम राम्रो ठाउँ रहेको छ। हेर्नुहोस्, साइकलहरू देख्न सक्छौँ हामीले मजाले। यहाँनिर साइकल गर्न पनि सक्छौँ। अनि हेर्नुहोस्, एकदम ठाउँ चाहिँ बब्बाल रहेको छ, बब्बाल। काठमाडौँदेखि धेरै नजिक, धेरै टाढा पनि होइन, धेरै नजिक हो काठमाडौँदेखि। अनि आउन सक्छौँ गाइस है, साइक्लिङ गरेर पनि, पदयात्रा गरेर पनि, अनि साथीहरू लिएर पनि, अनि गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्ड, बोयफ्रेन्ड छ भने बोयफ्रेन्ड लिएर पनि आउन सक्छौँ। अनि ठाउँ चाहिँ एकदम बब्बालमा बब्बाल रहेको छ गाइस। हेर्नुहोस् है, हेर्नुहोस् गाइस, हेर्नुहोस्, हेर्नुहोस् साइक्लिङ। त्यता साइकल चाहिँ तलबाट गयो, म चाहिँ यता माथिबाट आउँदैछु गाइस। उता उता गीत बजेको रहेछ गाइस, ठुलो गीत। त्यो गीत बजेको ठाउँमा फेरि म खिच्दिनँ है, कपिराइट आउँछ। उता जाने कि अझै हिँड्ने हो? उता गीत बजाएको रहेछ यार। पिकनिक रिसोर्ट बनायो कि उतापट्टि?
छैन पिकनिक।
एभोकाडो रोके है? खै त सुकेछ त अनि त्यहाँ बिरुवाहरू। कति लगानी गरे होला यो है? गाइस, म अहिले यो भिडियोलाई अफ गर्छु, किनभने उतापट्टि गाना बजेको रहेछ गाइस। गाइस, हामी चाहिँ माथिसम्म पुगेर फर्केर आउँदैछौँ। म अहिले आकाशमा हल्का हेर्नुहोस् बादल बादल लागेको अवस्था, उताबाट घाम पनि लागेको छ, बादल पनि लागेको छ, अनि पानी पर्ला जस्तो जस्तो, अनि चिसो भएको छ गाइस है। बादल लागेपछि यहाँ त चिसो हुन्छ। हिजो चाहिँ पानी परेको थियो, आज चाहिँ पानी खै पर्छ कि पर्दैन। हेर्नुहोस्, आकाशमा बादल लागिसकेको छ। यो बादल धेरै कालो भयो भने चाहिँ अवश्य नै पानी पर्छ गाइस। त्यसैले हामी चाहिँ फर्किन लागेको छौँ यहाँबाट गाइस। एकदम चिसो, बादल लागेपछि क्या चिसो हावा आयो कि, चिसो हावा आयो। यतापट्टि चाहिँ घाम लागिसकेको छ फेरि, उतापट्टि चाहिँ बादल लगाएर चिसो, पछाडिपट्टि चिसो भएको छ गाइस है। जङ्गल छ नि त, अनि जङ्गल जहाँ जहाँ जङ्गल हुन्छ त्यहाँ चाहिँ छिट्टो नै पानी पर्ने सम्भावना हुन्छ, बादल लाग्छ छिट्टै। जङ्गल भएको कारणले गर्दाखेरि यो छिट्टो नै यो जङ्गलको उसले चाहिँ पानी उ गरिरहेको हुन्छ कि रिफ्लेक्स, पानी के भन्छ त्यसलाई, पानी तानिरहेको हुन्छ भनौँ न आकाशको। अनि घामको यहाँ रे चाहिँ यता रिफ्लेक्सन भइरहेको छ है गाइस। हेर्नुहोस्, यस्तो यस्तो रहेको छ यहाँनिर। शनिबारहरू चाहिँ मान्छे प्याक हुन्छ, मान्छेहरू घुम्न आउँछ कि। काठमाडौँमा त धेरै मान्छे छ नि त, धेरै मान्छे भएको कारणले गर्दाखेरि अब यस्तो डाँडा काँडाहरू, जङ्गलहरू अनि खाली ठाउँहरू चाहिँ एकदम राम्रो लाग्छ कि, किनभने घरै घरले घरै घरले घरै घरले भरेको छ काठमाडौँ। अब यो आजभन्दा 10 वर्ष अगाडि कति धेरै ठाउँ खाली थियो, अहिले चाहिँ पुरै त्यो खाली ठाउँहरूमा पुरै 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 घरले भरेको छ। अनि घरै घरले भरेको कारणले गर्दाखेरि अनि मान्छेलाई चाहिँ यस्तो पिसफुल ठाउँ अनि सुनसान घरहरू नभएको यस्तो रुखहरू भएको ठाउँ चाहिँ धेरै मनपर्छ नि त। त्यही भएर चाहिँ अनि मान्छेहरू यतातिर घुम्न आउनुहुन्छ। यो ठाउँ पनि एकदम राम्रो छ। लपडाँडामा चाहिँ यति धेरै रुखहरू छैन, यहाँ चाहिँ धेरै रुखहरू छ। अनि घुम्न आउनको लागि चाहिँ एकदम राम्रो छ वातावरण। हजुरहरू पनि काठमाडौँ नजिक हुनुहुन्छ भने, काठमाडौँ वरिपरि हुनुहुन्छ भने अनि यो तारेभिरको यो जङ्गलमा आएर चाहिँ घुम्न सक्नुहुन्छ है। आज चाहिँ म साथीसँग आएको छु है। अनि तपाईँ पनि साथीहरू लिएर आउन सक्नुहुन्छ। एक्लै चाहिँ नआउनु होला, किनभने अलिक टाढा नै छ है। त्यसैले तलसम्म बाइक आउँछ, त्यहाँसम्म बाइकमा आएर माथि हिँड्दै हिँड्दै आउन सक्नुहुन्छ। एकदम रमाइलो सुनसान ठाउँ, यस्तो पिसफुल ठाउँ मनपर्ने मान्छेलाई चाहिँ एकदम धेरै राम्रो हुन्छ। हेर्नुहोस्, पुरै सल्लै सल्लाहको रुख रहेको छ है। मान्छेहरू त्यति छैन, सुनसान छ, पिसफुल ठाउँ छ। हेर्नुहोस्, एकदम पिसफुल छ। मजाले आएर यहाँनिर यो तारेभिरको अनुभव लिन सक्नुहुन्छ। मैले चाहिँ यहाँ तारेभिरको यहाँनिर आएर चाहिँ मैले धेरै भिडियोजहरू अपलोड गरिसकेको छु। तपाईँले लास्ट भिडियोजहरू चेकआउट गर्न सक्नुहुन्छ। मेरो लास्ट भिडियोजहरू धेरै छन् तारेभिरको। त्यसैले आज पनि म धेरै दिनपछि यहाँ आएको छु। गाइस हेर्नुहोस्, सुनसान रहेको छ। हेर्नुहोस्, यस्तो यस्तो रहेको छ है, यस्तो यस्तो छ। अनि यो सल्लै सल्लाहको रुखहरू, यो सल्लाहको रुख चाहिँ धेरै पुरानो हो। आजभन्दा मैले देखेको 40-50 वर्ष भइसक्यो होला यो रुखहरू सायद है। 30-40 त क्रस भइसक्यो यो रुखहरू, किनभने ठुल्ठुलो छ, एकदम मोटो मोटो रुख रहेको छ है। हेर्नुहोस् चाहिँ एकदम घना जङ्गल रहेको छ, घना जङ्गल। अनि यस्तो जङ्गलको बिचमा चाहिँ बाटो रहेको छ। एकजना मात्रै आउनुको लागि चाहिँ अलिक गाह्रो नै हुन्छ होइन। त्यसैले साथी एक दुईजना बोकेर आउनु होला भन्न चाहन्छु, किनभने एकजना आउँदाखेरि अलिकति जङ्गलमा जे पनि हुनसक्छ होइन। त्यसैले साथीहरूसँग आउनुभयो भने चाहिँ गफ गर्दै रमाइलो हुन्छ। म जस्तो भयो भने त म कुनै कुनै ठाउँमा एक्लै पनि पुग्छु, किनभने म भ्लग बनाइरहेको हुन्छु। भ्लग बनाउन त्यो बनाउनेको जोसमा कहिलेकाहीँ एक्लै पनि पुगिदिन्छु। प्रायः त म साथी नै बोकेर हिँडिरहेको हुन्छु, किनभने साथी बोकेर हिँडेपछि जे पनि सजिलो हुन्छ नि त। अनि एक्लै एक्लै यसरी हिँड्दाखेरि अनि म चाहिँ यसरी मेरो साथी भनेको नि यो मोबाइल हो, यसरी भिडियो खिच्दै अनि बोल्दै हिँड्ने, अनि मलाई यसरी नै साथी भएर आउँछ। अनि तपाईँहरू भिडियो खिच्नुहुन्न भने यत्तिकै घुम्न आउनुहुन्छ भने चाहिँ बोर लाग्छ, किनभने सुनसान छ नि त, अनि बोल्ने साथी पाउँदैन, अनि जङ्गलमा सुनसान हुन्छ। अनि काठमाडौँ सहरमा मान्छे मान्छेको बिचमा यसरी धेरै बस्नु भएको छ भने यस्तो ठाउँमा सुनसानमा आएर यसरी छुट्टै यहाँको वातावरणलाई महसुस गर्न सक्नुहुन्छ गाइस है। हेर्नुहोस्, दामी दामी रहेको छ ठाउँ चाहिँ, एकदम दामी छ। म यहाँदेखि फर्किँदै हो, त्यसैले फर्किँदै गरेको भिडियो मैले हजुरहरूलाई देखाइरहेको छु। यस्तो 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 दामी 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 रहेको छ गाइस, हेर्नुहोस्। यस्तो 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 दामी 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 रहेको छ। अनि हिजो त पानी ठुलो परेको थियो, आज पनि पानी पर्नको लागि चाहिँ बादल जम्मा भइसक्यो। आकाशको बिचमा हेर्नुहोस्, कालो बादल जम्मा भएको छ। अझ धेरै कालो बादल जम्मा भयो भने चाहिँ ठुलो पानी पर्ने धेरै सम्भावना हुन्छ। त्यसैले पानी नपरोस् जस्तो लाग्छ मलाई चाहिँ, किनभने पानी पऱ्यो भने फेरि हामी यतापट्टि हिँड्दै अनि यसरी घुम्न पाइँदैन नि त। पानी पऱ्यो भने त फेरि भिज्छ होइन, पानी परेपछि त फेरि मान्छे त्यति आउँदैन होइन। हेर्नुहोस्, अब यहाँदेखि चाहिँ म यहाँ तल देखाइरहेको छु, हेर्नुहोस् मान्छेहरू आउँदै हुनुहुन्छ, मजाले दामी दामी रहेको छ भ्लग चाहिँ।
एकदम दामी भ्लग रहेको छ। हेर्नुहोस् गाइस, म तल तल जाँदैछु गाइस, तल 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 देखाइरहेको छु हजुरहरूलाई, हिँड्दैछु तल तल आउँदैछु। यहाँबाट चाहिँ अलिकति घाम देखिरहेको छ, हेर्नुहोस् गाइस, घाम देखिरहेको छ। म चाहिँ यहाँदेखि आजको भ्लग चाहिँ अन्त्य गर्न चाहन्छु, किनभने तल्लोसम्म हिँड्दै जानुपर्छ होइन। हामी नयाँ नयाँ भिडियो भेट्नेछौँ। तारे भीरको भिडियो यस प्रकार रहेको छ। भिडियोलाई मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सब गरिदिनु होला भन्न चाहन्छु। यदि तपाईँ नयाँ आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल बटन अन गरेर जानु होला भन्न चाहन्छु। Bye bye, see you next video.